अब बालेन्द्र शाहको अहिलेको सरकारलाई चाहिँ नि सुकुम्बासी नै उठाउनुपर्छ, सुकुम्बासीलाई खेदेर मात्रै विकास हुन्छ भन्ने मोडालिटीमा गए होइन। अहिले देशका विभिन्न ठाउँहरूमा सुकुम्बासी बस्तीहरूमा यो सरकारको जग्गा हो, लिनुपर्छ, सरकारले ओगट्नुपर्छ भन्ने तरिकाले सरकार लागेको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
पहिलो कुरा जग्गा कसको हो भन्ने कुरा राज्यसँग रेकर्ड होला होइन। अझ सबै ठाउँको जग्गाको रेकर्ड अब हामीसँग हुने सम्भावनै रहेन। उसले त्यो पहिलो जग्गाको रेकर्ड इतिहास हेर्न पर्यो, कसको हो त्यो होइन। त्यस आधारमा त्यो जग्गामाथि अधिकरण राज्यले गर्नुपर्छ। राज्यकै हो, कुनै व्यक्ति वा संस्था, कुनै गुठी वा कुनै हिसाबमा कसैको नाममा छैन भने त्यो राज्यकै हो,
राज्यकै हो
होइन। तर त्यो कुन
तपाईँले यो भनिरहँदाखेरि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राई ज्यूले के भन्नुभएको छ भने जग्गा सरकारको भए जनता चाहिँ कसको हो त? यो देशमा विकास गर्नु, थुप्रै कुरामा विकास गर्नु छ होइन, बाटो बनाउनु छ, खानेपानी ल्याउनु छ, जनताको अति आवश्यक कुराहरू हामीले गर्नु छ। सुकुम्बासी बस्ती नै तपाईँलाई किन खेलाउनु पर्यो प्रधानमन्त्रीज्यू? विकास गर्नुपर्ने ठाउँ त थुप्रै छ त, हामीले सुझाव दिएकै छौँ, सल्लाह दिएकै छौँ भनेर उहाँले भनेका भनेकै हुनुहुन्छ होइन। स्टेटस पनि राखिराख्नु भएको छ। खास यो स्टेटसको मर्मले उहाँले भनेको चाहिँ मर्मले के भन्नु खोजेको हो?
होइन, त्यो उहाँको एउटा चाहिँ उदारवादी कुरा हो। उहाँको चिन्तनमा अपराध छैन, तर राज्यले त्यसरी आम जनता जनता हुन् भन्दैमा अब किन सबैलाई सांसद बनाएन त? जनतै हुन् त हामी पनि होइन। किन सबैलाई मन्त्री बनाएन? सबै सांसद हुन् त। त्यसैले सबैलाई एकै ठाउँमा एउटै टोकरीमा हाल्न मिल्दैन, किनभने यो राज्य भन्ने बित्तिकै त्यहाँ एउटा समूह हुन्छ, समूह भन्ने बित्तिकै त्यहाँ एउटा चाहिँ वर्ग हुन्छ, वर्ग हुने बित्तिकै त्यहाँ तलमाथिको कुरा उचाल पाछालको कुरा भइ नै हाल्छ।
हो।
त्यस हुनाले अब हर्क साम्पाङलाई म के मात्रै भन्छु भने सुकुम्बासी र हुकुमवासीको पहिचान गर्ने आधार पनि हजुरले दिनुपर्छ कि हर्क साम्पाङले दिनुपर्छ,
सरकारको आलोचना गरेर मात्रै भएन।
हुँदैन। जस्तै अब तपाईँको जाने मैले देखेको मलाई लागेको के हो भने सुकुम्बासी हुने जम्मा तीनवटा कारण छ। एउटा कारण वंशानुगत रूपमै त्यसको कुनै चाहिँ जग्गा जमिन नहुनु पर्यो, जस्तो अब राउटेहरू आदि जाति केही जाति समुदायहरू, तिनलाई सुकुम्बासीको परिभाषाभित्र राख्न सकिन्छ। उनीहरूका नाममा काहीँ जमिनको टुक्रा आजसम्म राज्यले पनि दिएको छैन, उनीहरूले पनि लिएका छैनन्। ती सही मानेमा सुकुम्बासी हुन्, तिनको व्यवस्थापन गरिनुपर्छ। अनि फेरि व्यवस्थापन गर्दा प्राइम लोकेसनमा होइन कि लोकेसन हुन्छ नि त त्यसको पनि। ती एक खाले सुकुम्बासी वंशानुगत रूपमा हुन्छन्, त्यो मान्नुपर्छ हो। अर्को सुकुम्बासी के हुन्छ भने सामन्तहरूको कब्जामा परेर उनीहरूको जग्गा जमिन अनैतिक हिसाबले, अवैध त भन्न मिलेन, कानुन त पुर्याएको हुन्छ हेर्नु, कानुन पुर्याएर उनीहरूको जग्गा जमिनमाथि स्वामित्व चाहिँ खोसिदिया हुन्छ कि सामन्तहरूले, भूमाफियाहरूले भन्नुहोस् न, अर्को अहिलेको चल्तीको शब्दमा भूमाफियाहरूले उनीहरूको जग्गालाई विधि पुर्याएरै चाहिँ के त भन्दाखेरि जग्गाविहीन बनाइदिएको हुन्छ, घरबारविहीन बनाइदिएको घटना पनि हुनसक्छ, त्यो पनि सुकुम्बासी हो होइन। यदि उसको चाहिँ जग्गामाथि कुनै चाहिँ अब कानुनी समस्या ल्याएर केही गरेर चाहिँ उसले पैतृक अथवा परम्परागत भोग्दै आएको जमिनमा अर्कैले अधिकरण गरेको छ, अर्कैले कब्जा जमायो भने त्यो पनि त्यो पहिलो चाहिँ सुकुम्बासी नै हो। अर्को सुकुम्बासी बन्ने तरिका भनेको प्राकृतिक प्रकोपमा परेर
हो। हो।
अब ऊ बस्दै आएको ठाउँ, उसले भोग्दै आएको जमिन भुइँचालोले लथालिङ्ग पारिदियो एक। अर्को कुरा के भन्दाखेरि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ बाढी पहिरो आयो, त्यो बाढी पहिरोले उसको घर जग्गा जमिन सबै चाहिँ सोहा पारिदियो, हो त्यो सुकुम्बासी हो। यसरी मैले देखेको सुकुम्बासी यिनै मुख्यतः तिनवटा कारणले हुनपर्छ। कि अर्को एउटा कहिलेकाहीँ मानवीय कारण के हुन्छ भन्नुहुन्छ भने गाउँमा एकदम ठुलो रोग व्याधि फैलियो भयङ्कर, त्यसलाई राज्यले पनि रोग व्याधि नियन्त्रण गर्न सकेन, मान्छे भागे छोडिदिएर, त्यहाँ फर्केरै आएन अब ऊ, बुझ्नु भएन।
सकेन,
अब त्यो व्याधि भनेको चाहिँ भयङ्कर हुन पर्यो कि राज्यले पनि नियन्त्रण गर्न नसक्ने ठाउँमा पुग्या हुनु पर्यो।
हो।
अनि ज्यान जोगाउन मान्छे भाग्छ कि, भाग्नु पनि पर्छ, सबै हामी पनि भाग्नुपर्छ हो कि त्यस्तो भयङ्कर महामारीका कारणले मान्छेलाई आफ्नो थातबात छोड्नुपर्ने बाध्यता हुन्छ। यसरी चाहिँ मुख्यतः तिनवटा कारण। अब यसमा चाहिँ रोग व्याधिको कारणले भयङ्कर उसको कारणले चाहिँ मान्छेले आफ्नो परम्परागत घर पैतृक ठाउँ थलो चाहिँ छोड्नुपर्ने भएर ऊ सुकुम्बासी भएको हुनसक्छ।
हो। अब तपाईँले जुन खालको विश्लेषण गर्नुभयो होइन, यो विश्लेषण गरिरहँदाखेरि त्यहाँ चाहिँ सुकुम्बासी भन्दा पनि बढी चाहिँ नै हुकुमवासी देखियो भन्ने पनि आइरहेछन् होइन।
अब यो
केही केही वास्तविक सुकुम्बासीहरू पनि त्यहाँनिर चाहिँ नि एकदमै धेरै सडककै पेटीमा बस्ने खालका सुकुम्बासीहरू पनि देखिए होइन।
म यही कुरालाई जोड्न खोज्दै थिएँ।
अब यसलाई सरकारले कसरी व्यवस्थापन गर्छ त्यो सरकारको आफ्नो नैतिक जिम्मेवारी होला होइन।
अब यसो हो, सुकुम्बासी भनेको त्यही एक ठाउँबाट मात्रै
तर यहाँ चाहिँ सरकारी जग्गामा होइन पक्की बिल्डिङहरू बनाएर त्यो चाहिँ बिल्डिङ चाहिँ भाडामा लगाएर बसिरहेको रहेछन् हुकुमवासीहरू।
हो हो
तर त्यस्ता हुकुमवासीहरू चाहिँ फेरि वास्तवमा देखिएको छैनन् होइन। अब यो के हो, कहिलेदेखिको समस्या हो? यो माओवादी काङ्ग्रेस एमालेकै पालाको मात्रै हो कि त्यहाँभन्दा अगाडिको पालाकादेखि पनि हो?
यो समस्या होइन,
अलिकति चर्चा गरौँ न।
यो समस्या पञ्चायत कालदेखि के हो होइन। अब त्यो पञ्चायत कालमा पनि के गरे भने सुकुम्बासीका नाममा हुकुमवासीहरूले नै जमिन कब्जा गर्दै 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 आए, त्यही रोग चाहिँ नै अहिले पनि आइराखेको छ। त्यसैले अब सुकुम्बासी समस्या हुँदै नभएको होइन, छ, तर जुन रूपमा देखाइएको छ त्यो रूपमा छैन।
हो
नेपालको हकमा सुकुम्बासीको समस्या जुन रूपमा देखिएको छ त्यो छैन।
होइन, यसअघि पनि विभिन्न खालका सरकारहरूले होइन सुकुम्बासी आयोगै बनाएर सुकुम्बासीहरूको समस्या समाधान गर्नको लागि लागेकै थिए होइन।
अब
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि त्यहाँ नागार्जुन कतातिर एउटा ठुलै बिल्डिङ पनि बनाए सुकुम्बासीहरूलाई राख्नको लागि, र पनि सकेनन्। तर अहिलेको सरकारले भने जरैदेखि उखाल्दैछन् के सुकुम्बासीहरूलाई।
होइन, सुकुम्बासी नै हुन् भनेर म चाहिँ भन्दै भन्दिनँ तिनलाई, होइन। सुकुम्बासीको पहिचान हुन पर्यो नि त, होइन। म त त्यो कुरामा मान्छु के, अहिले घर बनाएर खोला किनारमा बसे भन्दैमा त्यो सुकुम्बासी होइनन् के। सुकुम्बासीको परिभाषा चाहियो के, होइन। त्यसै म सुकुम्बासी भन्दैमा जस्तो भनौँ न, म गएर गएँ के सुकुम्बासी, जस्तै म पनि सुकुम्बासी हो, किन भन्नु न, मेरा नाममा नेपालभित्र कि एउटा चाहिँ दाजुभाइको अंशमा परेको साझा जग्गा छ, साझा जग्गा छ, होइन। अब यहाँ भएका छत्रीपाटीमा भएका पनि साझा छन्, होइन।
साझा छन्।
अब यहाँ खाँदरिया भएको श्रीमतीका नाउँमा छ, के म पनि सीताराम पनि सुकुम्बासी भन्दै जानु, त्यो न्याय हुन्छ? त्यो राज्यको काम हो कि होइन? सुकुम्बासीको पहिचान गर्ने काम। त्यो हुनाले पहिलेदेखि नै पहिचान गरिएन के यहाँ। हुकुमवासीले आफ्ना आफन्त नाता गोता कुटुम्बहरू छर छिमेकीलाई ल्याएर चाहिँ नि त्यहाँ चाहिँ मालिक बनाएका छन् के होला। अब त्यो चाहिँ त्यो हुकुमवासीहरूले आफ्ना चाहिँ आउरे बाउरे पछौटेहरूलाई होइन भाँडा माझ्ने मान्छेहरू ल्याएर त्यहाँ राखे होलान्, तर तिनको पनि खोज्दै जानु भने काहीँ भूगोल छ नि त, नेपालभित्र काहीँ न काहीँ त भूगोल छ नि त, काहीँ न काहीँ उनीहरूको भागमा पृथ्वी छ होला नि त, होइन। हो, त्यो पृथ्वी छ भने त्यहीँ उसलाई बस्ने वातावरण बनाइदिनु पर्यो सरकारले, त्यो चाहिँ जिम्मेवार
सरकारले भनेको अब गाउँ फर्को अभियान।
हो, फर्किनुपर्छ। किनभने काठमाडौँमा बस्न पाइनँ भन्दै सुकुम्बासी हुँ भन्न पाइँदैन क्या।
पहाडमा चाहिँ आफ्नो भएको जग्गा जमिन बाँझै राखेर अथवा तराईमा चाहिँ आफ्नो भएको जग्गा जमिन अर्का कसैलाई कुतमा लगाएर अथवा चाहिँ ब्याजीमा जग्गा लगाएर छोडिदिने, अनि जग्गाको नाम आफूसँग नहुने, अनि त्यसपछि चाहिँ अनि आफू चाहिँ सुकुम्बासी भएँ भन्दै काठमाडौँका सुविधायुक्त ठाउँमा गएर बस्ने कुरा, त्यो चाहिँ त्यति सजिलो कुरा, त्यति राम्रो कुरा होइन।
लगाएर
यस कुरामा त गभर्मेन्टले, सरकारले गरेको काम ठिक हो कि, तर एक
तपाईँको आशय यसरी पनि बुझ्न सकिन्छ कि आम दर्शकहरूले यसरी पनि बुझ्न सक्छन् भन्ने प्रसङ्गबाट मैले एउटा क्वेसन राखेँ होइन। तपाईँले जुन विश्लेषण गर्नुभयो, काठमाडौँमा उच्च घराना भएका जोसँग सम्पत्ति छ होइन, उच्च पदस्थहरू होइन, उच्च घरानाका व्यापारीहरू मात्रै बस्न मिल्ने होइन, गाउँबाट केही गर्छु भनेर केही सपना देखेर गएकाहरू चाहिँ बस्न नमिल्ने भन्ने हो।
होइन, बस्न नमिल्ने भन्ने होइन, बस्न मिल्छ तर सुकुम्बासी भन्न मिल्दैन क्या। जस्तो कोही विद्यार्थी पढ्न जान्छ, कोही उपचार गर्न जान्छ, कोही कामका खोजीमा जान्छ रोजगारीका लागि, त्यसरी जान पायो होइन। अनि त्यो चाहिँ के त, तर सुकुम्बासी हुँ भन्दैमा सरकारी जग्गा अथवा सार्वजनिक जग्गामा उसले क्याप्चर गर्न चाहिँ पाउँदैन कि, त्यो कुरा। जानै पाउँदैन होइन, पढ्न पाउँदैन होइन कुरा, जान पाउँछ, उपचार गर्न पाउँछ, पढ्न पाउँछ, आफ्ना प्रतिभाहरू विकास गर्न त्यहाँ अवसर पाउनुपर्छ, गाउँघर टाढा दुर्गम सुगम सबै ठाउँबाट। तर सवाल के हो भने म सुकुम्बासी चाहिँ भन्न पाइएन कि, मेरो सवाल त्यो मात्रै हो कि।
एउटा प्रसङ्ग नि तपाईँले अलिकति यसमा क्लियर गरिदिनुहोस् क्या। जस्तो जग्गा चाहिँ सरकारको हुने, जनता चाहिँ कसको हुने भन्ने एउटा गहन विषय छ के साम्पाङले उचालेको, साम्पाङज्यूले जुन चाहिँ भन्नुभएको छ कि भनिराख्नु भएको छ अहिले, जग्गा चाहिँ सरकारको हुने, जनता चाहिँ कसको हुने भनेर प्रश्न गरिराख्नु भएको छ कि।
यो दलाल हो, ठिकै छ, ठिकै हो। जनता झन् सरकारका हुन् पहिलो कुरा। जमिन राज्यका लागि महत्त्वपूर्ण छ भने सरकारका लागि जनता हुन्। राज्यले यो चाहिँ के त भन्दाखेरि जमिनको रक्षा गर्नुपर्छ, जमिनको उपयोग गर्नुपर्छ, राज्यको काम हो।
पर्छ।
सरकारले जनताको जिम्मा लिनुपर्छ हो।
पर्छ।
त्यो जनताको जिम्मा भनेको त्यहाँबाट उठाइएका मान्छेहरूको पुरानो थलो कहाँ हो, त्यहाँ के छ हालत, छैन भने तिनलाई शिक्षा, स्वास्थ्य सुविधा, यातायातको व्यवस्था गरेर ती ल्याएर पुनर्स्थापन गराइनुपर्छ, पुनर्वास गराइनुपर्छ कि। ल काठमाडौँबाट अथवा कुनै ठाउँबाट त निकालो, तराईमा पनि छ, काठमाडौँ मात्रै अहिले हिटमा आयो होइन, यो समस्या तराईमा पनि छ। त्यो तराईमा पनि के हो त भन्दाखेरि सबै देशैभरि त्यो सुकुम्बासी समस्या होला थोर बहुत।
सहरमा भएका सुविधाहरू गाउँ गाउँमा पुर्याउनु पर्छ, तब न जनता गाउँमा बस्छ भन्ने कुरा हो तपाईँको।
हो हो हो, गाउँमा त्यो सुविधा पुर्याउनु पर्यो। त्यहाँ सहरबाट चाहिँ सुकुम्बासी भएर भएका मान्छेहरू जहाँ उनीहरूको पुरानो परम्परागत थलो हो त्यहाँ उनीहरूलाई पर्याप्त सुविधा, शिक्षा, स्वास्थ्य, यातायात होइन, बिजुली, खानेपानी, यी आधारभूत आवश्यकता, रोजगारी होइन को व्यवस्था गरिनुपर्छ।
हो, रोजगार रोजगार। अब एउटा अलिकति मजाको प्रसङ्ग छ है।
त्यसो हुनाले हुने खानेले मात्रै काठमाडौँ बस्नुपर्छ भने होइन,
अब एउटा मिठो प्रसङ्ग, सबैले बस्नुपर्छ।
हुँदा खानेले पनि बस्नुपर्छ, सबैले बस्नुपर्छ। तर सुकुम्बासी भएर चाहिँ जग्गा कब्जा गर्न चाहिँ भएन,
सुकुम्बासी हुँ भन्नु पाइएन होइन।
पाइएन पाइएन पाइएन।
अब एउटा मिठो प्रसङ्ग छ, रासोपाका सभापति लगायतका अहिलेका त्यहाँका मान्यहरू, केही मान्यहरूले, खगेन्द्र सुनार जस्ता मान्यहरूले चुनाव अगाडि हाम्रो सरकार बनिसकेपछि सुकुम्बासी बस्तीहरूमा डोजर चलेछ भने सबैभन्दा पहिला म छाती थाप्न आउँछु भनेर एउटा दम्बको साथ एउटा स्टेटमेन्ट दिनुभएको थियो रवि लामिछानेज्यूले। अहिले जनताले प्रश्न गरिरहेका छन्, सुकुम्बासीहरूले कहाँ हुनुहुन्छ सभापतिज्यू, आउनुहोस् न हाम्रो सुकुम्बासी बस्तीमा, तपाईँको सरकारले, तपाईँको प्रधानमन्त्रीले डोजर चलाइदिए त आउनु न, आउनु, छाती थापिदिनुहोस् प्लिज भनेर भनिरहेका छन्। सभापति मुखदर्शक बनेर
यो यसो छ, यसलाई चाहिँ मैले चाहिँ अस्वाभाविक रूपमा चाहिँ लिएको छुइनँ, किनभने त्यो एउटा गीतमा हुन्छ के, तरुनी फकाउँदा सत्ता सुन्दरी हो, त्यो फकाउनका लागि अनेक गीत गाउन सकिन्छ। जस्तो गीत के हुन्छ भने आकाशको तारा टिपी तिम्रो टाउकोमा सजाइदिउँला हुन्छ कि गीत।
गीतमा त्यस्तो पनि हुन्छ क्या, त्यो आकाशको तारा टिपी तिम्रो टाउकोमा सजाइदिउँला अरे कि। त्यो राजनीति चुनावका बेला कतिपय नेताहरूले त्यही गीत नक्कल गरेर त्यो सुन्दरी कब्जा गर्नलाई, त्यो सत्ता सुन्दरी छ, त्यो सुन्दरी कब्जा गर्नलाई कतिपय कुराहरू आकाशको तारा पनि झारेर खच्चरकै टाउकामा लगाइदिने हुन्। त्यो के अरे त्यो रविले पनि टाउकोमा आकाशको तारा टिपेर लगाइदिन्छु भनेको हो। तर त्यो कुरा चाहिँ सम्भव छैन भनेर त्यो तरुणले बुझ्नुपर्ने थियो, तर बुझेन कि।
कुरो बुझेन जनता लपक्कै भए।
कुरो बुझेन होइन। जनता त नेपालका जनताहरू त एकदम सोझा इमान्दार के। त सुकुम्बासी होस् यहाँ बस भनौँ भने बसिदिने, त सुकुम्बासी होइन जा भनौँ भने जाने। तँलाई बडा धेरै दुःख भएछ म सुख दिन्छु भन्ने बित्तिकै पनि पत्याइहाल्ने। अनि त्यो चाहिँ खोजी नीति गर्ने हाम्रो चलन, हाम्रो जिज्ञासा राख्ने चलन हाम्रो नेपालमा मतदातासँग जनतासँग रहेन कि। अब यो कुरा सामन्तहरू, यहाँका चाहिँ पुँजीपतिहरूले, यहाँका नेताहरूले बुझेका छन्, न जनता सोझा छन् है भनेर। अनि त्यही सोझा जनतामाथि दाइँ गर्न, सत्ता चलाउन, राज्य गर्नका निम्ति यी अनेकौँ कुरा गर्न जान्ने त्यो चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, घन्टी सन्टी सबै यस्तै हुन् कि। त्यो आकाशको तारा टिपेर टाउकोमा लगाइदिने मात्रै हो, आकाशको तारा कि। अब मायालु फकाउँदा कसरी फकाउनु पर्थ्यो भन्नुहुन्छ भने, सत्ता सुन्दरी, सत्ता एउटा सुन्दरी मायालु हो भने त्यसलाई फकाउने मैले जानेको के हो भने यो दाहिने बाटोबाट ल्याउने होइन कि, किनभने मुटु त देब्रेमा हुन्छ क्या।
हो हो
त्यस कारण सत्ता सुन्दरीलाई सिधा ल्याउनु पर्छ क्या, देब्रे बाटोबाट यो बाटो गरी आऊ भनेर के।
हो।
तर यहाँ चाहिँ बाटो चाहिँ कस्तो भन्दाखेरि यो बाटो नदेखाउने के, सोझो बाटो। एकदम छल छाम बाङ्गो टिङ्गो कहाँनिर आफ्नो लाभ हुन्छ त्यतै जनतालाई घुमाइदिने के, जनतालाई
नयाँहरूले पनि जनतालाई प्रयोग गर्दैछ भन्ने भ्रम नै छर्दैछ।
दिग्भ्रमित, झन् ठुलो भ्रम, झन् ठुलो भ्रम के। कम्तीमा चाहिँ एमाले, काङ्ग्रेस, यो नेपाली कम्युनिस्ट पार्टीहरूले त कम्तीमा सिद्धान्त त लिएर आएको थियो नि त, हामी यो सिद्धान्तका हौँ त भन्थे नि त। यिनको त सिद्धान्त न नीति केही पनि छैन। अब हामी तिमीलाई ठक्कै तारो लगाइदिइहाल्छौँ टाउकोमा भनेका छन्। गफैका भरमा गए त अब लपक्कै।
जनता लपक्कै भयो होइन?